सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले सुन तस्करीमा संलग्न चुडामणि उप्रेती गोरेसहित 3 जनाले गैरकानूनी रूपमा आर्जन गरेको सम्पत्तिको छानबिन सुरु गरेको छ। विभागका प्रवक्ता विनोद लामिछानेले सुन तस्करीमा संलग्न अभियुक्तहरू गोरे, भुजुङ गुरुङ र छिरिङ वाङदेललाई विभागमा झिकाएर सम्पत्ति छानबिन अनुसन्धान प्रक्रिया अघि बढाएको जानकारी दिएका हुन्। उनले त्यस क्रममा सुन तस्करीमा संलग्न जो कोहीलाई पनि अनुसन्धानको दायरामा ल्याउने पनि बताए। विभागले गोरे, भुजुङ र छिरिङलाई सम्पत्ति छानबिनको क्रममा सफाईको मौका समेत दिने तयारी गरेको छ।
अनुसन्धानको सिलसिलामा कुनै कुरा कसैसँग सरोकार परेको विषयलाई जस्टिफिकेसन गर्ने मौका दिनको लागि हामीले आवश्यकता अनुसार अभियुक्तहरूलाई बोलाएर सोध्ने, उनीहरूलाई पनि सफाइ पेस गर्ने मौका दिने। त्यो त अब एउटा अनुसन्धानको चाहिँ एउटा विश्वव्यापी एउटा चाहिँ प्रचलन पनि हो होइन। सबैले आफ्नो सफाइ पेस गर्न पाउँछ, हामीले त्यो मौका अनुसार उपस्थित गराउँछौँ, ल्याउँछौँ। त्यो
विभागले सम्पत्ति छानबिन अनुसन्धानका क्रममा अभियुक्तहरू गोरे, भुजुङ र छिरिङ विरुद्ध अदालतमा दायर भएको मुद्दाको प्रमाणलाई पनि आधार बनाउने स्पष्ट पारेको छ। गैरकानूनी ढङ्गबाट आर्जन गरिएको सम्पत्ति छानबिनका लागि विभागले सम्बन्ध पक्ष सबैसँग संलग्न रहेर अनुसन्धान प्रक्रियालाई अघि बढाउने पनि प्रवक्ता लामिछानेले बताए। उनले अनुसन्धानका क्रममा सो कार्यमा संलग्न समूहलाई नै अनुसन्धानको दायरामा ल्याउन सकिने पनि स्पष्ट पारे।
उनीहरूको फाइनेन्सियल लिङ्केजहरू नै खोजिने हो। अनि त्यसैको आधारमा यो सम्पूर्ण जुन एउटा चाहिँ गतिविधि भएको रहेछ, जुन अदालतमा चाहिँ मुद्दा पनि दायर भइसकेको छ, त्यसबाट सिर्जना भएको धन चाहिँ को कसले चाहिँ सेयर गरेको छ त, र यसको मेन कोही न कोही त यसको चाहिँ हायर अथोरिटी हुन्छ भने हायर लेभलमा बसेर काम गरिरहेको हुन्छ होइन, कसैले निर्देशन गरिरहेको हुन्छ भने त्यो निर्देशन दिने को त, कसो, त्यो भनेको एउटै व्यक्ति मात्रै हुँदैन, त्यसमा ग्रुप अफ पिपुल पनि हुन्छ होइन। र एउटा छिर्ने बाटो मात्रै हो हाम्रो लागि। हाम्रो लागि चाहिँ यो नै अन्तिम लक्ष्य होइन कि यो तिनजनामा मुद्दा चलाउने या यो लिस्टमा भएका धेरै लामो लिस्ट छ क्यारे त्यसलाई मुद्दा चलाउने मात्रै होइन कि त्यसमध्ये पनि हुनसक्छ, त्योभन्दा बाहेक पनि हुन्छ, त आगामी दिनमा अनुसन्धानले बताउने कुरा हो।
विभागले सोमबार मोरङ कारागार र सुनसरीको झुम्का कारागारमा रहेका गोरेसहित 3 जना अभियुक्तलाई आवश्यक अनुसन्धानका लागि झिकाएको थियो। पछिल्लो समय 33 किलो सुन तस्करीमा पनि संलग्न भएको पुष्टि भएपछि उनीहरू पक्राउ परेका हुन्। 2069 सालदेखि सुन तस्करी गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता भुजुङ, उनका साला नाता पर्ने डेभिड भन्ने छिरिङ वाङदेल र गोरेकै एउटा चेन बनाएर सुन तस्करी गरेको निष्कर्ष निकाल्दै उनीहरू विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। एउटै चेनमा सुन तस्करी गरे पनि पछिल्लो समय 33 किलो सुन भुजुङको डिजाइनमा छिरिङ र उनका चालक फाल्दन गुरुङले अनामनगर आसपासबाट लुटेको छानबिन समितिको अनुसन्धानबाट खुल्न आएको छ। 33 किलो सुन हराएपछि सोधपुछ गर्ने क्रममा गोरेले आफ्नै साथी सनम साकीको हत्या गरेपछि सुन प्रकरण बाहिरिएको हो। सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले अनुसन्धानका लागि झिकाएका गोरेसहित 3 जना अभियुक्तहरू हाल केन्द्रीय कारागारमा राखिएका छन्।